नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
संस्कृति र चाडपर्व नेपाल र नेपालीको गहना नै हो। अझ नेपालीको दोस्रो ठूलो पर्व तिहार पशुपंक्षीको समेत पर्वको रूपमा चिनिन्छ। तिहारको 5 दिनमा 5 फरक फरक जनावरको पूजा आजाले मानिस र पशुपंक्षी बीचको सम्बन्ध समेत प्रस्टाउने गर्दछ। त्यसैले त तिहारको आफ्नै महत्त्व छ।
नेवार समुदायमा नयाँ वर्ष र म्हःपूजाको रौनकमा छ यति बेला। यद्यपि यस वर्ष तिथिका कारण केहीले आज त केहीले भोलि मनाउँदैछन्, तर यिनै संस्कृति र पर्वले नेपाली सभ्यता र संस्कृतिलाई थप मजबुत बनाएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। यमपञ्चक अनुसार आज गोवद्र्धन पूजा गरियो। तिथि घटबढका कारण आजै केही स्थानमा म्हःपूजा पनि, काठमाडौंमा भने भोलि मात्रै।
अघिल्लो वर्षको तुलनामा यो तिहारमा 16 मेगावाट विद्युत कम खपत। लक्ष्मी पूजाको दिन सबैभन्दा धेरै 1005 मेगावाट माग।
जुवा खालबाट पक्राउ परेका 25 जुवाडीलाई हिरासतमै राख्न सर्वोच्च अदालतको अनुमति। 6 जना विरुद्धको बन्दी प्रत्यक्षीकरणको रिट खारेज।
बंगलादेशका राष्ट्रपति अब्दुल हमिदले नेपालको भ्रमण गर्दै आगामी कार्तिक 25 गते नेपाल आउने लगभग तय।
र 12 वर्षे द्वन्द्वमा मारिएका बेपत्ता भएकाका परिवारले अझै न्याय पाएनन्। संक्रमणकालीन न्यायको माग उठे पनि राज्य गम्भीर नबनेको पीडितको आरोप।
मान्छेहरू आइडेन्टिफाई गरेर हामीले मारेकै भए पनि तपाईँहरूलाई हार्डकोर बुझाउँछौँ भनेर त्यति त भन्न पर्यो नि त।
हामी निरन्तर न्युजमा छौँ। हिन्दू नेपालीको पर्व तिहार अर्थात् यमपञ्चक अनुसार आज गोवद्र्धन पूजा गरी मनाइएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म मनाइने तिहार पर्व अन्तर्गत यमपञ्चकको चौथो दिन गोवद्र्धन पर्वतको पूजा गर्ने गरिन्छ। आजका दिन बिहानै आफ्नो आँगनमा लिपपोत गरी गोवद्र्धन पर्वतको प्रतीकका रूपमा गाईको गोबरले पर्वतको आकृति बनाई गोवद्र्धन पूजा गरिन्छ। द्वापर युगमा भगवान श्रीकृष्णले आफ्नै हातले गोवद्र्धन पर्वत उचाली गोकुलवासीलाई ठूलो वर्षाका कारण हुने क्षतिबाट बचाई इन्द्रको घमण्ड नष्ट गरेकाले त्यसै बेलादेखि गोवद्र्धन पर्वतको पूजा गर्ने चलन सुरु भएको धार्मिक विश्वास छ। यस्तै आजै महादेवको वाहनका रूपमा रहेको गोरुको पूजा गरी रोटी, बाबर, पिठो आदि खानेकुरा खुवाउने गर्दछन्। आज साँझ पुरुष समूहमा जम्मा भएर देउसी खेल्ने परम्परा समेत छ। यता नेपाल सम्बतको पूर्व सन्ध्यामा वीरगञ्जमा नेवार समुदायले म्हःपूजा मनाएका छन्। नेपाल सम्बत भोलिबाट सुरु हुने भए तापनि तिथिमा भएको गडबडीका कारण वीरगञ्जमा भने आजै म्हःपूजा गरिएको हो। उपत्यकामा भने भोलि मात्रै म्हःपूजा गरिनेछ। वीरगञ्जको आदर्श नगरमा भएको म्हपूजामा नेवारी विधि अनुसार विभिन्न क्षेत्रका 65 जना व्यक्तित्व सहभागी थिए। नयाँ वर्षसँगै म्हःपूजा मनाउने परम्परा रहेकाले केही वर्षदेखि वीरगञ्जमा सामाजिक सद्भाव अभिवृद्धि गर्न सार्वजनिक रूपमा म्हःपूजा गर्ने गरिएको छ। म्हपूजामा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत समेत सहभागी भएका थिए। नेवारी परम्परा अनुसार बनाइएको मण्डललाई पूजा गर्दै राउत म्हपूजामा सहभागी भएका थिए। स्थानीय नेवार समुदायका महिलाले उनलाई टीका लगाइदिनुका साथै फुलमाला, जजकाका साथै सगुन समेत दिएका थिए। म्हपूजामा सहभागी भएका मुख्यमन्त्री राउतले सम्पूर्ण नेपालीलाई नेपाल सम्बत र म्हपूजाको अवसरमा शुभकामना दिँदै यस पर्वले सबैमा आपसी मेलमिलाप तथा सद्भाव कायम गर्नेमा विश्वास व्यक्त गरेका थिए। यस्तै भोलिबाट नयाँ वर्ष नेपाल सम्बत 1140 को सुरुवात हुँदा नेवार देह दबु पर्सा र वीरगञ्ज नेवार समुदायको महासंघको संयुक्त आयोजना गरिएको थियो।
यस वर्षको तिहारमा सोचे भन्दा कम विद्युत खपत भएको छ। अघिल्लो 2 वर्षको तिहारको तुलनामा यस वर्ष खपत बढेर उच्च बिन्दुमा पुग्ने अनुमान गरिएको भए पनि यस वर्ष कम विद्युत खपत भएको हो। एक रिपोर्ट।
वर्षभरि नै सबैभन्दा बढी विद्युत खपत लक्ष्मी पूजाका दिन हुने गर्दछ। प्राधिकरणले लक्ष्मी पूजाका दिन विद्युत माग उच्च हुने र 1190 मेगावाट विद्युत खपत हुने अनुमान गरेको थियो, तर वास्तविक खपत भने गत वर्षको भन्दा पनि कम देखिएको छ। गत वर्ष लक्ष्मी पूजाका दिन साँझ अधिकतम 1105 मेगावाट पुगेको विद्युत खपत यस वर्ष भने 1089 मेगावाटमै खुम्चिएको छ। 2074 सालको तिहारका बेला देशभरको विद्युत माग 1175 मेगावाटसम्म पुगेको थियो, तर 2 वर्ष अवधिमा विद्युत माग 86 मेगावाटले घटेको छ। प्राधिकरणले विद्युत माग व्यवस्थापनका लागि कुलेखानी जलाशययुक्त आयोजना पूर्ण क्षमतामा चलाउने र अपुग विद्युत भारतबाट आयात गर्ने तयारी गरेको थियो। माग व्यवस्थापन गर्न प्राधिकरण मातहतका आयोजनाबाट 546 मेगावाट, निजी क्षेत्रका आयोजनाबाट 435 मेगावाट व्यवस्थापन गरिएको थियो भने भारतबाट 107 मेगावाट आयात भयो। सुक्खायाममा विद्युत माग पूर्तिका लागि खोलिने कुलेखानी तिहारको समयमा पनि खोलिएपछि माग व्यवस्थापन गर्न थप सहज भएको प्राधिकरणको भनाइ छ, जसका कारण अघिल्लो वर्ष सोही समयमा 335 मेगावाटसम्म भारतबाट आयात भएको विद्युत यस वर्ष 107 मेगावाटमा खुम्चिएको हो। प्राधिकरणले देशभरको वितरण प्रणाली सुधार गर्न सब स्टेसनको मर्मत तथा स्तर उन्नति गरेकाले पनि लोड व्यवस्थापन सहज देखिएको छ।
अब हेल्थ न्युज। पर्व झिलिमिलीको यो पर्वमा मिठाईको उपभोग बढी हुन्छ। लक्ष्मी पूजा, म्हपूजा र भाइटिकामा बढी प्रयोग हुने मिठाईले स्वास्थ्यमा ठूलो खेलबाड पनि गर्ने गरेको चिकित्सकले बताउँदै आएका छन्। एक रिपोर्ट।
स्वाभाविक रूपमा तिहारमा मिठाईको कारोबार अत्यधिक हुन्छ। स्वस्थ र ताजा मिठाईको पहुँच उपभोक्ता अधिकार हो, तर उपभोक्ताको बाध्यतामा लुट्न पल्केका व्यापारीले मिठाईमा अखाद्य वस्तु मिसाउँदा उपभोक्ता स्वास्थ्य जोखिममा परिरहेको छ। त्यसो त स्वास्थ्यकर मिठाई पनि खाँदा विचार पुर्याउनु पर्ने चिकित्सकको सुझाव छ।
ताजा तेलमा, विशेष घिउभन्दा तेलमा बनाउनु राम्रो हुन्छ, किनभने घिउ चाहिँ थोरै तापक्रममा पनि अलिकति त्यसको असर गर्छ क्या, तर तेल चाहिँ 220 डिग्री तापक्रमसम्म पनि त्यसले सहन सक्छ। धेरै पटक हामीले तारेर पटक पटक दोहोऱ्याएको घिउ तेलले के हुन्छ भने त्यसमा भिटामिन ए ई नष्ट भइसकेको हुन्छ। त्यस कारण यस्ता रोटीहरूमा भिटामिन चाहिँ हुँदैन, यसमा प्रशस्त ऊर्जा मात्रै हुन्छ।
तिहार भन्ने बित्तिकै चिल्लो र गुलियोको पर्व। चिल्लो र गुलियो दीर्घ रोगीको लागि हानिकारक हुनुका साथै निरोगी मानिसलाई पनि गुलियो र चिल्लो पदार्थ धेरै खाएमा फाइदा गर्दैन।
रोटी अथवा मिठाई खानु हो भने खानुभन्दा पहिले मनतातो पानी एक गिलास डेढ गिलास खानुस्। मनतातो पानी खानुको अर्थ के हो भने चिल्लो र गुलियो बढी प्रयोग भएको हुन्छ रोटीमा, त्यो चिल्लो शोषणमा कम असर गर्दछ, कम शोषण, चिल्लो शोषण कम गराउँछ भने गुलियोलाई छिटै घोलिदिन्छ हैन, ऊर्जा दिन्छ तर चिल्लो कम गराइदिन्छ त्यसले। यसरी मनतातो पानी खानुस्। अनि खाँदाखेरि रोटी त्यसपछि सागको तरकारी नछुटाउनुस्।
खाली पेटमा सेलरोटी र मिठाई खानु हुँदैन। सेलरोटी पकाएर धेरै दिन राखेर पटक पटक तताएर खाने चलन छ, जुन हानिकारक छ। सेलरोटी मिठाई कम र फलफुल सागपात बढी खानुका साथै पानी प्रशस्त पिउनु पर्ने चिकित्सकको सुझाव छ। चाडपर्वमा एकैपटक धेरै पकाउने र धेरै दिनसम्म खाने बानीले फुड पोइजनको समस्या धेरै देखिने चिकित्सक बताउँछन्।
रोग नहुने मान्छेले सबै कुरा कम मात्रामा खान सकिन्छ, तर हाम्रो नियमित लाइफस्टाइलभन्दा भिन्न जान भएन। रोग भएका बिरामीहरूले जस्तै युरिक एसिड हुनेले केही कुरा खान भएन, सुगर हुनेले केही खान भएन, प्रेसर हुनेले खान भएन, त्यो जे बार्न पर्ने हुन्छ केही कुराहरू बार्नु पर्ने हुन्छ।
मिठाई, सेल, चिल्लो, गुलियो भन्दा तिहारको समयमा प्रयोग हुने भाइ मसला स्वास्थ्यका लागि राम्रो मानिन्छ। काजु, किसमिस, बदाम, ओखर लगायत स्वास्थ्यका लागि फाइदाजनक हुने हुँदा सेलरोटी र मिठाईको सट्टामा भाइ मसला खानु उपयुक्त हुने चिकित्सकको भनाइ छ।
शनिबार राति महाराजगञ्जको एक जुवाखालमा पक्राउ परेका 25 जुवाडीलाई सर्वोच्च अदालतले हिरासतमै पठाएको छ। पक्राउ परेका मध्ये 6 जनाको तर्फबाट बन्दी प्रत्यक्षीकरणको रिट हालिएकोमा सर्वोच्च अदालतले समय अभाव देखाउँदै उनीहरूलाई कार्तिक 13 गते अदालतमा उपस्थित गराउन भनेको हो। रेखा कुँवरले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दिएपछि बलराम सापकोटा, पवित्र कुमार कार्की, पवन कुमार गुप्ता, श्रवण कुमार गोयल, विक्रम गौतम र मुक्ति लामालाई प्रहरी अदालतमा उपस्थित गराइएको थियो। त्यसपछि 24 घण्टाभित्रै उनीहरूलाई प्रहरीले सोमबार कार्यालय समयमै उपस्थित गराएको थियो। तर सर्वोच्चले 11 देखि 3 बजेसम्म मात्रै कारबाही चलाउने भन्दै उनीहरूलाई फर्काइदिएको थियो। अब भाइटिकाको भोलिपल्ट मात्र उनीहरूको विषयमा पक्राउ र थुना गैरकानुनी हो कि होइन भनेर बहस हुनेछ र गैरकानुनी देखिए थुना मुक्त हुनेछन्। शनिबार राति पक्राउ परेका जुवाडेहरू रङ्गेहात पक्राउ परेका थिए भने उनीहरूको साथबाट 2 करोड 67 लाख नगद र 3 लाखको चेक समेत बरामद भएको थियो। त्यसबाहेक प्रहरीले पक्राउ गर्दाको समयमा फोटो र भिडियो समेत खिचेको छ। आइतबार न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले कारण देखाउ आदेश जारी गर्दै बन्दीलाई अदालत उपस्थित गराउन भनेको थियो।
हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच आज भेटवार्ता भएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बिहान झण्डै 1 घण्टा प्रधानमन्त्री समेत रहेका ओली र नेकपा अध्यक्ष दाहालबीच भेटवार्ता भएको हो। भेटवार्तामा मङ्सिर 14 गते हुने उपनिर्वाचन, पछिल्लो राजनैतिक अवस्था, पार्टी एकता लगायतका विषयमा कुराकानी भएको जनाएको छ। ओली र दाहालबीच दूरी बढेको चर्चा भइरहेका बेला यो भेटलाई निकै अर्थपूर्ण मानिएको छ। उपनिर्वाचन सङ्घारमा छ। राजनैतिक दलहरू उपनिर्वाचनको मिति नजिकिँदै गर्दा आफूलाई ठूलो र अन्य दललाई सानो देखाउन सार्वजनिक कार्यक्रममा आरोप प्रत्यारोपमा उत्रिएका छन्। प्रमुख प्रतिपक्षी दल कंग्रेसले पनि वर्तमान सरकारका कारण देश अत्यन्त अप्ठ्यारो अवस्थामा रहेको आरोप लगाउँदै कंग्रेसलाई जिताउन माग गर्न थाल्नु भएको छ। सभापति शेरबहादुर देउवाले सरकारले गरेको गलत कामको जवाफ दिन समेत उपनिर्वाचनमा कंग्रेसलाई नै मत हाल्न अपील समेत गर्न थाल्नु भएको छ। सभापति देउवाको यही भनाई आजको बाइट अफ the डेमा।
सबैले मरेर चाहिँ लाग्यो, सबै लागेर जीवन मरणको प्रश्न छ। हामी सल्लाह गरेरै राम्रै उम्मेदवारलाई दिउँला, तर सबैको चाहना छ कसलाई राम्रो भन्ने कसलाई नराम्रो भन्ने। तैपनि हामी भरसक यहाँको चाहिँ सबै यहाँका साथीहरूले चाहेको उम्मेदवार हुनेछ। तर कुनै पनि हालतमा यो अहिलेको सरकारलाई जवाब दिनका लागि पार्टी एक भएर चुनाव जिताउनु होला भन्ने हार्दिक कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
बंगलादेशका राष्ट्रपति अब्दुल हमिदले नेपालको भ्रमण गर्ने भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार बंगलादेशका राष्ट्रपति हमिदले आगामी कार्तिक 25 देखि 28 गतेसम्म नेपाल भ्रमण गर्नुहुने भएको हो। अजरबैजानको बाकुमा आयोजित असंलग्न राष्ट्रहरूको सम्मेलनका क्रममा बंगलादेशकी प्रधानमन्त्री शेख हसिना र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीबीच साइडलाइन बैठक भएको थियो। सो बैठकमा पनि राष्ट्रपति हमिदको नेपाल भ्रमणबारे छलफल भएको थियो। राष्ट्रपति हमिदको नेपाल भ्रमणको क्रममा दुई देशबीचको प्राथमिकतायुक्त व्यापार सम्झौतालाई पूर्णता दिने मुख्य एजेन्डा तय भएको छ। भ्रमणका बेला त्रिदेशीय सरोकारका विषयहरूमा साथै दुई देशीय व्यापार सम्बन्धी विषयमा पनि छलफल हुने बताइएको छ। 12 वर्षीय द्वन्द्वका क्रममा मारिएका र बेपत्ता भएकाको परिवारले अझै न्याय पाउन सकेका छैनन्। यतिबेला संक्रमणकालीन न्यायको प्रसङ्गले चर्चा पाइरहेको छ, तर द्वन्द्व व्यवस्थापन भएको लामो समयसम्म पनि न्याय नपाउनाले पीडितहरू निराश बनेका छन्। एक रिपोर्ट।
2063 साल मङ्सिर 5 गते सम्पन्न विस्तृत शान्ति सम्झौतामा 6 महिनाभित्र बेपत्ताहरूको अवस्था सार्वजनिक गर्ने र द्वन्द्वकालीन मुद्दाको निरूपण गर्न दुई आयोग गठन गर्ने उल्लेख छ। सम्झौतामा उल्लेख भएअनुसार झन्डै 8 वर्षपछि मात्र 2071 माघ 27 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन भयो। तर काम नगरी एक एक वर्ष गरी दुई पटक म्याद थप्दा पनि दुवै आयोगले 4 वर्ष गुजारे। सत्य निरूपण आयोगले कुनै काम नगरे पनि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले अधुरो प्रतिवेदन प्रधानमन्त्री केपी ओलीलाई बुझायो।
म्याद थप्दा समेत काम नै नगरी आयोगको निर्धारित पदावधि सकिएपछि सरकारले संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगमा पदाधिकारी सिफारिस गर्न गत चैत्र 14 गते पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा समिति गठन गरेको छ। तर समितिले राजनीतिक दबावका कारण सिफारिस गर्न नसकेको बताउँदै आएको छ। पीडित भने न्याय नपाउँदा दुखी छन्।
पालिराखेको कुकुर 2 दिनसम्म एक दिनै पनि आएन भने कहाँ गयो होला, खाना खायो कि खाएन, कसले मार्यो कि के गर्यो कि भनेर कसरी खोज्न जान्छ भने मान्छे हो, मान्छेलाई त मान्छेको व्यवहार गरिदिनु पर्यो नि त। उसले आफूले गरेको गल्ती त के अरे सरकारले जिम्मा लिन पर्यो नि त। हामीले गरे हो, हामीले जसरी हुन्छ भने खोज्छौँ, तपाईँहरूको मान्छेहरू आइडेन्टिफाई गरेर हामीले मारेकै भए पनि तपाईँहरूलाई हाडखोर बुझाउँछौँ भनेर त्यति त भन्न पर्यो नि त।
मान्छे हराउँदा, मान्छे मारिँदा पीडा यो जो कोहीले पनि बुझ्ने कुरा हो नि। आफ्नो हातबाट उपचार गर्दा गर्दै, स्याहार गर्दा गर्दै मर्नु र अर्काले लगेर बेपत्ता पार्नु अनि अर्काले यातना दिएर मार्नुको पीडा कस्तो हुन्छ होला, आफू पनि अनुभूति गर्नुहोस् न। एकदमै दुःखदायक पीडा छ।
सरकारले न्याय नदिए अन्तर्राष्ट्रिय अदालत जानुको विकल्प नभएको पीडितहरूले चेतावनी दिएका छन्।
हामीलाई न्याय चाहिएको हो, घरेलु न्याय देऊ भनेका छौँ। अहिले पनि गरेनन् भने चाहिँ अब जस्तो अहिले तपाईँ देखिरहनुहुन्छ बाल सेनाको कुरा, लडाकुको कुरा बढी उठिरहेछ होइन। एक दुईवटा केस जस्तो अहिले बढी चाहिँ अफ्रिकन देशहरूका केसहरू चाहिँ आइसिसीमा बढी चलेका छन् होइन। ती आधारले के भन्न सकिन्छ भने नेताहरूलाई र यहाँको राजनीतिक नेतृत्वलाई, सरकारलाई हामी आग्रह गर्छौँ कि अन्तर्राष्ट्रियकरण हुनबाट जोगाउनुपर्छ।
राजनीतिक स्वार्थ र आयोगकै अकर्मण्यताका कारण 6 महिनाभित्र टुङ्ग्याउनु पर्ने भनिएको शान्ति प्रक्रिया अधुरो छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पूर्व सदस्य डाक्टर विष्णु पाठक समस्याको समाधान गर्न राज्य गम्भीर हुनुपर्ने बताउनुहुन्छ।
12 वर्ष 9 महिना भइसकेको अवस्था हो द्वन्द्व पीडितले न्याय पाउनका लागि कराइरहेको अवस्था, शान्ति प्रक्रियामा हस्ताक्षर भइसकेपछि पनि यसरी यस्तो अवस्था आउनुमा चाहिँ के छ भने सर्वपक्षीय रूपले हामीले हेर्नुपर्छ। म पनि आयोगमा बसेको कारणले मेरो पनि केही कमी कमजोरी रह्यो होला, राजनीतिक पार्टीको पनि केही कमी कमजोरी रह्यो होला, सरकारको पनि केही कमी कमजोरी रह्यो होला। त्यसै कारणले गर्दाखेरि पीडितलाई न्यायको सुनिश्चित गर्नका लागिलाई राष्ट्रले चाँडो भाँडोभन्दा चाँडो तत्परता देखाएर अगाडि बढ्नु पर्यो।
जनआन्दोलनको उपलब्धि र शान्ति प्रक्रियाको मर्मलाई आत्मसात गर्दै जारी गरिएको संविधानले सशस्त्र सङ्घर्षलाई अनुमोदन पनि गर्यो। तर विस्तृत शान्ति सम्झौता अनुसार 6 महिनाभित्र हुनुपर्ने काम अहिलेसम्म पनि पूरा नहुँदा द्वन्द्व पीडितले पाउने न्याय झनै टाढिँदै गएको टिप्पणी हुन थालेका छन्। क्यामेरामा श्याम पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
शरीरमा चित्र बनाउनु अर्थात् ट्याटु खोप्नुलाई केही वर्ष पहिलासम्म कतिपय समुदायमा वञ्चित मानिन्थ्यो। तर अहिले यस्तो मान्यता हट्नु मात्र नभई प्राय युवा जमातमा ट्याटुको आकर्षण बढ्दो छ भने व्यापार पनि फस्टाइरहेको छ। एक रिपोर्ट।
केही अफ्रिकन देशहरूमा अनिवार्य रूपमा ट्याटु बनाउनु पर्ने प्रचलन छ। नेपालमा पनि नेवार र थारू समुदायमा शरीरमा सुईले घोपेर चित्र बनाउने परम्परा पहिलेदेखि नै भए पनि अन्य समुदायमा भने यो वर्जित नै मानिन्थ्यो। विश्वभरिकै मानिसहरूको ट्याटुप्रति आकर्षण बढेसँगै नेपालमा पनि यसलाई सहज रूपमा लिन थालिएको छ। अहिले सबै समुदायका मानिस शरीरमा ट्याटु बनाउँछन्। प्राय युवा पिँढी यसतर्फ बढी आकर्षित छ, जसले ट्याटु बनाउने व्यवसाय पनि फस्टाउँदै गएको छ।
अहिले धेरै भइरहेछ हाम्रो यो अहिले इन्टरनेसनल कन्भेन्सनहरू भइरहेको हुन्छ है, अनि मिडियाहरूमा टिभी सोहरू पनि आइरहेको हुन्छ ट्याटुहरूको बारेमा, अनि एक्टरहरू धेरै स्पोर्ट्सम्यानहरूले गर्दा पनि धेरै राम्रो पोजिटिभ एफेक्ट परिरहेको छ।
पहिला पहिला शरीरमा ट्याटु भएका युवाहरू बिग्रेको, कुलतमा फसेको जस्तो नकारात्मक दृष्टिले हेर्ने गरिन्थ्यो। अझ ट्याटु खोप्ने व्यवसाय नै गलत भएको भन्नेको पनि कमी थिएन। तर अहिले कलाकार, खेलाडी लगायत प्रतिष्ठित व्यक्तिहरूको शरीरका विभिन्न भागमा ट्याटु देखिन्छ भने फेसनको नाममा ट्याटु ट्रेन्ड बढ्दै गएको छ।
आफूलाई इन्ट्रेस्ट लागेको मेमोरीहरू, त्यसैको लागि मेमोरीको लागि चाहिँ मैले प्रायः हानिरहेको हुन्छु, त्यही भएर अनि इन्ट्रेस्ट पनि हो, त्यही हो, त्यसैको लागि चाहिँ ट्याटु हाने हो।
पहिला सुई र रङको प्रयोग गरेर नाम लेख्ने तथा विभिन्न देवी देवताको चित्र बनाउने गरिन्थ्यो, जसले गर्दा सरुवा रोग लाग्ने तथा संक्रमण हुने सम्भावना हुन्थ्यो। अहिले आधुनिक मेसिनबाट ट्याटु बनाइन्छ। हाल ट्याटु बनाउनु कलाको रूपमा विकसित भएको छ भने ट्याटु आर्टिस्ट पनि यो पेसाबाट राम्रो आम्दानी गरिरहेका छन्।
धेरै नेपालमा अब गऱ्यो उयो राखेको छ होइन, गरेर मिल्छ नेपालमा धेरै ट्याटुको। हजुर, बाहिर जान पर्दैन, नेपाली युवाहरूलाई नेपालमा गर्दाखेरि राम्रो हुन्छ।
ट्याटुको आकर्षण बढ्दो भए पनि यसको सरसफाइमा ध्यान नदिँदा यसले शरीरमा असर पनि गर्न सक्छ। एकचोटि ट्याटु बनाइसकेपछि त्यसलाई मेट्न गाह्रो हुने र ट्याटु बनाउँदा लापरवाही गरेमा छालामा ठूलो समस्या पर्न सक्ने हुनाले सोच विचार गरेर ट्याटु बनाउन तथा बनाइसकेपछि उचित हेरचाह गर्न विशेषज्ञले सुझाएका छन्।
ट्याटु बनाउँदा चाहिँ फर्स्ट अब एउटा जुन पनि म कस्टमरहरूलाई चाहिँ के भन्न चाहन्छु भने ट्याटु बनाउँदा फर्स्ट एउटा राम्रो आर्टिस्टसँग बनाउनु, सेकेन्ड हाइजेनिक हेर्नु, अनि जहाँ पायो त्यहीँ नबनाउनु। एउटा हाइजेनिक फर्स्ट, राम्रो आर्टिस्ट, अनि टेक केयर गर्नुपर्छ ट्याटुलाई चाहिँ। बनाइसकेपछि पनि तपाईँलाई कमसेकम पनि 15-20 दिन चाहिँ त्यसलाई टेक केयर गर्नुपर्छ। ट्याटुमा चाहिँ लाइक अलिकति केयर हुनुपर्ने कुरा, अलर्ट हुनुपर्ने कुरा चाहिँ यति हो।
ट्याटुलाई लिएर समाजको नकारात्मक सोचको अन्त्य भए पनि ट्याटु बनाउनेले आफ्नो स्वास्थ्य र शरीरको ख्याल नगर्दा व्यवसायमाथि भने प्रश्न उठ्दै आएका छन्। क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुर, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। वैदेशिक रोजगारमा गएका अधिकांश नेपालीले श्रम सम्झौता अनुसार पारिश्रमिक नपाएको गुनासो गरेका छन्। नेपाल सरकारले वैदेशिक रोजगारीमा गएका नेपालीको गुनासो सम्बोधन गर्न स्थापना गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको कल सेन्टरमा श्रम सम्झौता अनुसार पारिश्रमिक नै नपाएको गुनासो गरेका हुन्। कल सेन्टरमा श्रमिकले श्रम सम्झौता अनुसार काम नै पाउनेहरूको पनि गुनासो धेरै आउने गरेको छ।
यताबाट नबुझिकन धेरै जाने, प्लस अनि उहाँ गइसके पछाडि अब यता एउटा काम भनेको हुन्छ मेन पावरले, उहाँ पुग्दाखेरि अर्कै काम गर्नु परिरहेको हुन्छ होइन, त्यो उहाँहरूलाई गाह्रो भएको हुन्छ। अनि फर्किन अब त्यो अरू छुट्टै काम पाएको भएर फर्किन खोज्दाखेरि उहाँहरूलाई उताबाट कम्पनीबाट फर्किन दिइरहेको हुँदैन, त्यो एउटा समस्या छ। त्यस पछाडि भनेको अर्को स्यालेरी नपाएको।
सम्बन्धित निकायमा फरवार्ड गरी समाधानका लागि पहल गरिन्छ। सम्बन्धित निकायले वैदेशिक रोजगारीमा देखिएको समस्या समाधानका लागि सुझाव दिएपछि पीडित व्यक्तिलाई त्यसबारे आवश्यक सूचना दिने व्यवस्था समेत गरिएको कल सेन्टरले जनाएको छ। नेपाल सरकारले म्यानपावर कम्पनी मार्फत नै वैदेशिक रोजगारमा जानेहरू ठगिएको पाएपछि उनीहरूको समस्या तत्काल समाधान गर्न गुनासो सुनवाईका लागि कल सेन्टरको स्थापना गरेको थियो। सर्वसाधारणको गुनासो सुन्ने हेलो सरकारमा 1000 भन्दा बढी जनगुनासोको चाङ लागेको छ। विभिन्न सामाजिक सञ्जाल मार्फत चालु आर्थिक वर्षको हालसम्म जम्मा 1087वटा गुनासो हेलो सरकारमा आएको हो। त्यसमध्ये 156वटा जनगुनासो मात्रै सम्बोधन गरिएको छ। 328वटा गुनासो भने अध्ययनको प्रक्रियामा रहेका छन्। ती गुनासोहरू सम्बन्धित निकायमा फरवार्ड गरिएको पनि हेलो सरकारकी शाखा अधिकृत हरिकला आचार्यले बताउनुभयो। हेलो सरकारमा धेरैजसो यातायात क्षेत्रको व्यथितिबारे गुनासो आउने गरेको छ। त्यसैगरी विकास निर्माण र सामाजिक सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याबारे पनि गुनासो आउने गरेको हेलो सरकारले जनाएको छ।
डे टु डे कुनै पनि घटना परिघटना घट्छ हैन, जस्तो सडक दुर्घटना हुन्छ, त्यसैगरी कुनै पनि नेपालमा पनि विभिन्न कार्यक्रमहरू हुन्छन्, त्यस्ता त्यस्ता विषयलाई लिएर पनि नकारात्मक सकारात्मक दुवै किसिमका विषयवस्तुहरूलाई गुनासोको रूपमा विभिन्न सामाजिक सञ्जाल मार्फत हामीलाई प्रेषित गरिएको हुन्छ।
सम्बोधन गर्न हेलो सरकार प्रणालीले जनताको गुनासोलाई अभिलेखीकरण गरी सम्बन्धित निकायमा समस्या समाधानका लागि फरवार्ड गरिदिने काम गर्दछ। क्षमताभन्दा बढी कैदी भएको भनेर समस्या भोगिरहेको तनहुँको जिल्ला कारागारमा प्रविधिको प्रयोग गरी कैदीबन्दीको हाजिरी लिन सुरु गरिएको छ। विद्युतीय हाजिरी मेसिन जडानसँगै कैदीबन्दीको कुल सङ्ख्या र हरेक दिनको हाजिरी लिन कैदी भएको ठाउँसम्म पुग्नुपर्ने समस्याको समेत अन्त्य भएको छ। एक रिपोर्ट।
जिल्ला कारागार तनहुँमा विद्युतीय हाजिरी मसिन जडान गरी असोज 1 गतेदेखि कैदीबन्दीको गणना सुरु गरिएको छ।
विद्युतीय हाजिरी मसिन जडान पश्चात कैदीबन्दीको अवस्था प्रत्यक्ष देखिने र विद्युतीय हाजिरीले बन्दीको गणना गर्न सहज भएको कारागार प्रशासनको भनाइ छ। विद्युतीय हाजिरी नहुँदा बिहान बेलुका प्रत्येक बन्दीको कोठा कोठामा पुगेर हाजिर गर्नुपर्ने र केही दोहोरिने तथा छुट्ने समस्याको अन्त्य भएको प्रशासनको भनाइ छ।
जम्मा 35 जना बस्नेमा 4 दोबर भन्दा बढी मान्छे राख्ने बित्तिकै उहाँलाई सुत्ने समस्या, तर हालको अवस्थासम्म उहाँ इन्डिभिजुअल रूपमा यो एक एकवटा बेडमा एउटा एउटा चाहिँ म्याटमा सुत्न पाउने अवस्था चाहिँ छ। अब त्योभन्दा बढी हामीसँग 148-50 भन्दा बढी हुन गयो भने हामीले सुताउन पनि गाह्रो पर्ने, छानोभित्र ओतभित्र सुताउन चाहिँ हामीलाई गाह्रो पर्ने अवस्था हुन्छ। त्यो भएर त्यो विषयमा प्रमुख जिल्ला अधिकारीहरू पनि चिन्तित हुनुहुन्छ। उहाँले पनि त्यो व्यवस्थापन धेरै हुने बित्तिकै प्रमुख जिल्ला अधिकारी र जेलर साहबको चाहिँ सिफारिसमा विभागले चाहिँ स्थानान्तरण गर्ने व्यवस्था छ।
कारागारका कैदीबन्दीहरू क्यामेराको अगाडि उभिएर अनुहार र औंठा छाप मिलेपछि मात्रै हाजिर भएको मानिन्छ। बन्दीहरू धेरै भएको र गणना गर्न सहज बनाउने उद्देश्यले कारागारमा 40,000 रुपैयाँको लागतमा विद्युतीय हाजिरी जडान गरिएको हो। 35 जना अट्ने तनहुँ कारागारमा क्षमताभन्दा 4 गुणा कैदीबन्दीहरू कोचिएर राखिएको छ। कारागारमा हाल 83 थुनुवा र 60 कैदी गरी कुल 143 बन्दी छन्। तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानेको रिपोर्ट।
भारतको पिथौरागढमा 3 नेपाली मजदुरको हत्या भएको छ। उहाँहरूको कार्तिक 8 गते हत्या भए पनि आइतबार मात्रै परिवारले थाहा पाएको हो। पुरचौडी नगरपालिका 5 दहतालीका 36 वर्षीय हरे बोहरा र सोही स्थानका 27 वर्षीय बीरा बोहरा तथा पुरचौडी नगरपालिका 4 भटना तडीखेलका 36 वर्षीय काशी बोहराको हत्या भएको जिल्ला समन्वय समितिका उपप्रमुख धनबहादुर बोहराले बताउनुभयो। हत्या गरिएका नेपालीहरू पिथौरागढको सिलौम मठ भन्ने ठाउँमा गएको 1.5 वर्ष यतादेखि मजदुरी गर्दै आउनुभएको थियो। हरे बोहराकी श्रीमती किर्रा फरार रहेकीले यो घटनामा उनको संलग्नता हुन सक्ने आशंका गरिएको छ। शवलाई पिथौरागढ जिल्ला अस्पतालमा राखिएको छ भने हत्या कसले गरेको हो भन्ने बारे खुल्न सकेको छैन। अब 24 बिजनेस।
यति बेला तिहारका लागि कृत्रिम फूलहरू बजारमा प्रशस्तै पाउन सकिन्छ। देशभरका साना ठूला बजार कृत्रिम फूलहरूले जकिजकाउँछन्। तिहारको लागि मखमली, सयपत्री लगायतका फूलको उत्पादन माग अनुसार हुन छोडेपछि बजार आयातित कृत्रिम फूलहरूले सजिएका हुन्। पाल्पाको बजारहरू तानसेन, रामपुर, हारथोक, अर्गली, बतासे, छहरा, अमलाबास लगायतका ठाउँहरू तिहारका लागि कृत्रिम मालाले रङ्गीचङ्गी बनेका छन्। त्यस्तै कृत्रिम माला किन्ने मानिसहरूको पनि बाक्लो भिड लाग्ने गरेको छ।
हाम्रै आफ्नै गाउँठाउँमा रहेका फुलहरू पछाडि परेका छन्। यिनीहरूको संरक्षण र सम्वर्धन गर्न सके नेपालका युवाहरूलाई पनि फाइदा हुने र नेपाललाई पनि फाइदा हुने, आर्थिक बाहिर अन्यत्र नजाने हुँदाखेरि यसको संरक्षण र बिक्री वितरणहरू गर्न सकिन्छ।
एक समय घरको आँगनका जकिजकाउ हुने सयपत्री अहिले हराउँदै गएको पुराना पुस्ताको भनाइ छ। आधुनिक बजारीकरणका कारण पुर्ख्यौली फूलहरू लोप हुँदै गएको उनीहरूको बुझाइ छ।
अहिले पछिल्लो समयमा यो फुलहरू मान्छेले त्यति युज गर्न, त्यति प्रयोग गर्न छोडिसके। अब यो दसैँ तिहारमा त अब अहिले त झन् बजारमा कृत्रिम मालाले गर्दा हाम्रो यो फुलहरू ओझेलमा परेको अवस्था छ।
अहिले गाउँ गाउँमा तिहारका लागि फूल उत्पादन हुन छाडेको छ। पाल्पाका हरेक गाउँका स्थानीय बजारमा बुटवलदेखि फूल आयात गरिँदै आएको व्यापारीहरू बताउँछन्। बजारमा रङ्गीचङ्गी कृत्रिम फूलका माला पाइन थालेपछि फूल रोप्न छाडेको जानकारहरू बताउँछन्। पाल्पाबाट सुमन कार्कीको रिपोर्ट।
हामीसँग न्युज अझै बाँकी छन्, अहिले ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानीबाट राजीनामा दिएका पारस खड्काले नेपाल क्रिकेट संघ क्यानलाई आफ्नो राजीनामा पत्र बुझाएका छन्। कप्तान छाडेको घोषणा गरेको 2 सातापछि पारसले आइतबार क्यानलाई औपचारिक रूपमा राजीनामाको पत्र बुझाएका हुन्। पारसले गत असोज 28 गते सामाजिक सञ्जालबाट कप्तानी छाडेको घोषणा गरेका थिए, तर उनले संघलाई भने आधिकारिक रूपमा भने राजीनामाबारे जानकारी गराएका थिएनन्। राजीनामाबारे संघलाई जानकारी नगराएपछि क्यानले कप्तानबाट राजीनामा दिएको विषयमा प्रश्न पार्न पारसलाई गत बिहिबार पत्र पठाएको थियो। पारसले आफू पुनः कप्तानीमा नफर्कने आशयको राजीनामा पठाएपछि क्यानले केही दिनमा नयाँ कप्तान चयन गर्नेछ। इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीको T20 वरीयतामा नेपालले एक स्थान सुधार गरेको छ। आइसिसीले जारी गरेको पछिल्लो वरीयता क्रममा नेपाल एक स्थान सुधार गर्दै 12औं स्थानमा उक्लिएको छ। नयाँ वरीयता अनुसार नेपालले 21 खेलबाट 189 अङ्क पाएको छ। एसोसिएट राष्ट्र मध्येको T20 वरीयतामा नेपाल शीर्ष स्थानमा छ। यसअघि नेपालभन्दा अघि रहेका दुई एसोसिएट राष्ट्र स्कटल्यान्ड र युएईको वरीयता भने घटेको छ। स्कटल्यान्ड 16औं र युएई 13औं स्थानमा झरेको छ। नेपाल एक स्थान तल टेस्ट राष्ट्र आयरल्यान्ड छ। T20 वरीयताको शीर्ष स्थानमा पाकिस्तान र दोस्रोमा इङ्ल्यान्ड यथावत छन्। दक्षिण अफ्रिका तेस्रो, भारत चौथो र अस्ट्रेलिया पाँचौं स्थानमा रहेका छन्।
अब इन्टरनेसनल न्युज।
बेलायतले युरोपेली संघ EU छाड्ने सम्झौता ब्रेक्जिट अन्तर्गतको प्रक्रिया पूरा गर्न थप समय पाएको छ। युरोपेली संघले ब्रेक्जिटका लागि बेलायतलाई 31 जनवरी 2020 सम्मका लागि थप समय दिएको हो। EU काउन्सिलका अध्यक्ष डोनाल्ड टुस्कले ब्रेक्जिट सम्झौता अन्तर्गतको प्रक्रिया पूरा गर्नका लागि बेलायतलाई 31 जनवरी 2020 सम्मको लागि समय थप दिने निर्णय भएको बताएका छन्। बोरिस जोन्सनले गत अक्टोबर महिनामा ब्रेक्जिट प्रक्रियाका लागि म्याद थपको अनुरोधसहित बिना हस्ताक्षर सहितको पत्र EUलाई पठाएका थिए। अर्जेन्टिनामा सम्पन्न राष्ट्रपति निर्वाचनमा विपक्षी दलका उम्मेद्वार अल्बर्टा फर्नान्डेजले चुनावमा जित हासिल गरेका छन्। राष्ट्रपति म्युरिसियो म्याक्रीले निर्वाचनमा आफ्नो पराजय भएको स्वीकार गरेका छन्, तर यसको औपचारिक घोषणा हुन भने बाँकी रहेको छ। निर्वाचन आयोगले पछिल्लो समय जारी गरेको निर्वाचन परिणाम अनुसार फर्नान्डेजले मर्सी विरुद्ध 7% मतका साथ अग्रता कायम रहेको देखिएको छ। अर्जेन्टिनामा स्थानीय सञ्चार माध्यमहरूले पनि फर्नान्डेजले जित अनुमान गरिएको छ। अर्जेन्टिनामा स्थानीय समाचार माध्यमहरूले पनि फर्नान्डेजले जित्ने अनुमान गरेका छन्। अर्जेन्टिनाको चुनावमा बिग्रन्दो अर्थतन्त्र मुख्य मुद्दा रहेको थियो। निर्वाचन सकिने बित्तिकै फर्नान्डेजले आफूले चुनाव जित्नेमा विश्वस्त रहेको बताएका थिए।
अब सुरेन्द्र कटेलको साथमा फटाफट न्युज।
यमपञ्चक अनुसार आज गोवद्र्धन पूजा गरियो। महादेवका वाहनको रूपमा रहेको गोरुको पनि पूजा गरियो। भारतको पिथौरागढमा मजदुरी गर्न गएका 3 नेपालीको हत्या। हत्या गरिएका सबै एकै परिवारका। नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच भेटवार्ता। उपनिर्वाचन र पार्टी एकताका विषयमा छलफल। कम्युनिस्ट सरकारले जनताको अधिकार खोस्न खोजेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आरोप। देश अप्ठ्यारो अवस्थामा रहेको भनाई। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र सुनसरीमा वैज्ञानिक अभाव, अनुसन्धान प्रभावित। चितवनको खैरहनीमा बसको ठक्करबाट एकजनाको मृत्यु। मृत्यु हुनेमा खैरहनी एकका अनिल अधिकारी। T20 क्रिकेटको वरीयतामा नेपालको सुधार, एक स्थान माथि उक्लँदै नेपाल वरीयताको 12औं स्थानमा। र ब्रेक्जिट बहिर्गमनका सन्दर्भमा बेलायतले पायो थप समय, सन् 2020 को जनवरी 31 सम्मको समयावधि थप।
अब एउटा रोचक प्रसङ्ग। ग्राहकलाई सन्तुष्ट पार्न रेस्टुरेन्ट वा होटलमा पानी सफा र स्वच्छ होस् भन्ने कुरामा विशेष ध्यान पुर्याइन्छ। तर सुन्दा अनौठो लाग्ला, बेल्जियमको एउटा रेस्टुरेन्टमा पिउनका लागि शौचालयको पानी दिइन्छ। यो हेर्नुहोस्।
बेल्जियमको गस्टिएक्स नामक रेस्टुरेन्टमा आउने ग्राहकलाई पिउनका लागि बेसिन वा शौचालयको पानी दिइन्छ। यसका लागि रेस्टुरेन्टले एक नयाँ प्रशोधन प्रविधिको वाटर प्युरिफायर प्रयोगमा ल्याएको छ। रेस्टुरेन्टमा लगाएको वाटर प्युरिफायरले फोहोर नालाको पानी समेत पिउन लायक बनाउँछ। साथै यस पानीमा मिनरल्स समेत हुने बताइएको छ। रेस्टुरेन्टको बेसिन र शौचालयको पानीलाई सर्वप्रथम प्लान्ट फर्टिलाइजरमा सफा गरिन्छ। त्यसपछि वर्षाको पानी मिसाई पिउन लायक बनाउन वाटर प्युरिफायरमा पठाइन्छ। प्रशोधन गरिएको पानी आइस क्युब र कफी बनाउन समेत प्रयोग गरिन्छ।
अब weather update. प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पूर्ण एकपटक। यमपञ्चक अनुसार आज गोवद्र्धन पूजा गरियो। तिथि घटबढका कारण आजै केही स्थानमा म्हःपूजा गरियो। काठमाडौँमा भने भोलि मात्रै।
अघिल्लो वर्षको तुलनामा यो तिहारमा 16 मेगावाट विद्युत कम खपत। लक्ष्मी पूजाको दिन सबैभन्दा धेरै 1005 मेगावाटको माग।
जुवा खालबाट पक्राउ परेका 25 जुवाडेलाई हिरासतमै राख्न सर्वोच्च अदालतको अनुमति। 6 जना विरुद्धको बन्दी प्रत्यक्षीकरणको रिट खारेज।
बङ्गलादेशका राष्ट्रपति अब्दुल हमिदले नेपालको भ्रमण गर्दै आगामी कार्तिक 25 गते नेपाल आउने लगभग तय।
र 12 वर्षे द्वन्द्वमा मारिएका बेपत्ता भएकाका परिवारले अझै न्याय पाएनन्। संक्रमणकालीन न्यायको माग उठे पनि राज्य गम्भीर नबनेको पीडितको आरोप।
मान्छेहरू आइडेन्टिफाई गरेर हामीले मारेकै भए पनि तपाईँहरूलाई हार्डकोर बुझाउँछौँ भनेर त्यति त भन्न पर्यो नि त।
हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।